आदरणीय दर्शकवृन्द नमस्कार। स्वदेश संवादमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालय उदयपुरका सहायक वन अधिकृत जागेश्वर शाह। उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले त्रियुगा नदीको समीपमा एउटा शान्तिधामको परिकल्पनाका उदयपुरका हकमा र केही पर्यटन र धार्मिक विषयमा छलफल र कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
आज हामी तपाईँले जुन तयार गर्नुभएको छ उदयपुरको हकमा त्रियुगा नदीलाई चाहिँ एउटा सभ्यताको नदीको रूपमा पनि चिनिने गरिन्छ होइन। त्यही नदीको समीपमा एउटा शान्तिधाम नामक एउटा तपाईँले बाटिका तयार को एउटा परिकल्पना गरेर त्यसलाई मूर्त रूप दिएर त्यसको चाहिँ आधारभूत सबै कुराहरू पुरा गरिसक्नु भएको छ होइन। त्यसको परिकल्पना र त्यसको आवश्यकता चाहिँ कसरी देख्नुभयो र कसरी खड्कियो र त्यसलाई कसरी पुरा गर्नुभयो?
यो बहुत इन्ट्रेस्टिङ कुरो छ। यो त्रियुगा नदी आफैमा चाहिँ एउटा चाहिँ गङ्गा नदी जतिकै महत्त्व भएको चाहिँ पौराणिक चाहिँ मान्यता छ, धार्मिक मान्यता भएको ठाउँ हो।
हो।
र यसको परिकल्पना भन्नुहुन्छ भने त्रियुगा नगरपालिका पुरानो गाईघाट अन्तर्गतका केही बुद्धिजीवीहरू भनौँ तत्कालीन ज्येष्ठ नागरिकहरूको पहलमा चाहिँ यो संस्थाको चाहिँ स्थापना चाहिँ भएको हो। र यो विधिवत रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा 2068 सालमा चाहिँ दर्ता भएको संस्था चाहिँ हो। र परिकल्पनाको श्रेय चाहिँ स्थानीय बासिन्दालाई नै जान्छ। र यो संस्था आफैमा चाहिँ एउटा अभियान चाहिँ हो र यो नागरिक स्तरबाट चाहिँ आएको अभियान चाहिँ हो। र यो अभियानमा म चाहिँ संजोगवश चाहिँ जोडिन मात्रै चाहिँ पुगेको हो।
2068 भन्नुभयो।
68 सालमा चाहिँ यो संस्था
2068 साल तपाईँ उदयपुरमा चाहिँ एउटा कर्मचारीको रूपमा कुन कति कति सालमा आइपुग्नु भयो?
म 71 सालमा चाहिँ यहाँ आइपुगेको।
भनेको तपाईँ उदयपुरमा आउनुभन्दा अगाडि नै त्यसको परिकल्पना चाहिँ गरिएको थियो र त्यसलाई मूर्त रूप चाहिँ तपाईँले दिनुभयो।
भौतिक पूर्वाधार खडा गर्ने क्रममा चाहिँ मलाई पनि यो सौभाग्य चाहिँ प्राप्त भयो। यसमा चाहिँ अब मैले भनिआएँ नि, यो नागरिक स्तरबाट चाहिँ चलिआएको चाहिँ अभियान चाहिँ हो र अझै निरन्तर छ। यसमा धेरै कुरो चाहिँ गर्न बाँकी छ। स्वाभाविक हो, शून्यबाट चाहिँ अब एउटा नदीको बगर, पहिलाको चाहिँ भनौँ मसान घाट, अब त्यस्तो ठाउँबाट चाहिँ अहिलेसम्मको प्रगति हेर्दाखेरि केही देखिने खालको अवस्था चाहिँ भइसकेको छ र यो अझै चाहिँ जारी चाहिँ छ, धेरै अझै गर्नुपर्ने छ
तपाईँले त्यो मसान घाटलाई नै अथवा त्यो ठाउँलाई नै कसरी कुन हिसाबले तपाईँले त्यसलाई चयन गर्नुभयो?
एकदम। अब यो भनेको म अब पेसाले चाहिँ वन प्राविधिक, स्वाभाविक रूपमा चाहिँ म वातावरणप्रति अलिकति सचेत र संजोगले चाहिँ आजको मितिमा भन्नुपर्दाखेरि वातावरण विज्ञानको म विद्यार्थी, अनगोइङवाला चाहिँ विद्यार्थी पनि परेँ।
विद्यार्थी।
र तत्मितिमा पनि म जुन दिन चाहिँ गाईघाट प्रवेश गरेँ, प्रवेशद्वारमै चाहिँ यो त्रियुगा नदी चाहिँ पर्दो रहेछ र बस पार्कदेखि पूर्वपट्टिको यो ठाउँ त हो। त्यो खाली ठाउँ हेरेपछि यहाँ त केही गर्न सकिन्थ्यो कि,
तपाईँ त्यहाँ उदयपुर प्रवेश गर्दै गर्दाखेरि तपाईँको त्यो एउटा परिकल्पना हो।
त्यो खाली ठाउँमा लोभ लाग्यो, खाली ठाउँमा चाहिँ लोभ लाग्यो। र त्यो खाली ठाउँको बारेमा बुझ्दै जाँदाखेरि 71 साल असारमा यही चुरे दिवस, असार 2 गते मनाउने गरिन्छ। यो चुरे दिवस चाहिँ त्यही मनाउँ भन्ने खालको चाहिँ मेरो आफ्नो दिमागमा आयो। तर कता कता के के नमिलेर त्यो वर्ष गर्न सकिएन, क्याम्पसतिर लाग्यो, क्याम्पसको गेटतिर। नेक्स्ट इयर 72 सालमा चाहिँ त्यो ठाउँलाई चाहिँ फेरि फोकस गरियो, ल त यहीँ गरौँ भनेर। अनि त्यो बेला चाहिँ त्रियुगा बचाउ अभियानसँग सहकार्य भयो। ल गरौँ त, त्यो ठाउँ कहाँको हो त, कसको जिम्मामा छ, ऐलानीप्रति हो, नगरपालिकासँग सोध्नुपर्ने हो कि के हो, तर गर्न चाहिँ त्यही ठाउँमा गरौँ भनेर चाहिँ मेरो र डिभिजन वन कार्यालयको जोर त्यो बेला। अनि यसो पत्तो लगाउँदै जाँदाखेरि चाहिँ यो जग्गा चाहिँ यही शान्तिधामको नाममा चाहिँ छुट्याएको जग्गा चाहिँ रहेछ। हुँदै जाँदा अब उहाँहरूलाई पनि साथमा चाहिँ लिनु पर्यो।
तपाईँले जुन बेला त्यो खालको एउटा परिकल्पना यो त्यो ठाउँको त्यो स्थानको एउटा ठाउँलाई चयन गर्नुभयो, त्यस बेला जुन बेला तपाईँले त्यो परिकल्पना गर्दै गर्दाखेरि त्यतिखेर जनप्रतिनिधिहरू पनि नआएको अवस्था थियो होइन। कति अप्ठ्यारो थियो त्यो स्थानलाई चयन गरेर त्यसमा त्यो खालको भौतिक पूर्वाधार त्यो खालको शान्तिधाम स्थापना गर्नको लागि चाहिँ?
अनि स्थान छनौटमै चाहिँ चुनौती मैले चाहिँ बेहोर्नु परेन, किनभने जग्गासम्म चाहिँ छुटिसकेको अवस्था थियो। त्यो स्थानीय बासिन्दाहरूकै पहलमा र जो हाम्रा यी अग्रजहरू चाहिँ यो संस्था स्थापना गराउनु भएको थियो, उहाँहरूकै पहलमा त्यो पर्टिकुलर जग्गा चाहिँ शान्तिधाम प्रयोजनकै लागि हो भनेर चाहिँ छुटिसकेको हुनाले, तर त्यो छुटाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ चुनौती चाहिँ बेहोर्नु परेको थियो। त्यसमा चाहिँ अनेकन चाहिँ ऊ चाहिँ थियो। अब केही भनौँ गलत मनसायका मान्छेहरूले चाहिँ त्यो शान्तिधामलाई दिनु हुँदैन भनौँ त, केही माफिया प्रवृत्तिका मान्छेहरू। तर जे जसरी भए पनि त्यो जग्गा चाहिँ छुट्यो यताको नाममा। र म जाँदाखेरि मैले चाहिँ इनिसिएसन के लिनु पर्यो भनेपछि यो ठाउँमा अब चाहिँ यो खाली जग्गा छ, यसमा के गर्नु पर्यो र यो जग्गामा चाहिँ के गर्नुपर्ने क्रममा चाहिँ त्यो संस्था चाहिँ मलाई चाहिँ फेला पर्यो। अनि त्यो संस्थासँग सहकार्य गर्दै यताको केही भौतिक पूर्वाधारको कामहरू चाहिँ अगाडि बढाइएको छ।
तपाईँ एउटा सामाजिक अभियन्ता अथवा धार्मिक अभियन्ता कुन हिसाबले चिनिन चाहनुहुन्छ? तपाईँ एउटा सरकारी कर्मचारी पनि हो होइन? तपाईँ सरकारी कर्मचारी हुँदै गर्दाखेरि एउटा समाज परिवर्तनको लागि त तपाईँ लाग्नु भएकै छ सरकारी कर्मचारी भएको हैसियतमा पनि होइन? तर यति हुँदै गर्दाखेरि पनि तपाईँ धर्म अथवा समाजलाई परिवर्तनको लागि अर्को कोणबाट पनि लागिराख्नु भएको छ, त्यसमा अभियान लागिराख्नु भएको छ। तपाईँलाई यसमा चाहिँ सरकारी कर्मचारी भएर लाग्दै गर्दा अथवा यसरी अभियन्ता भएर लाग्दै गर्दा कुनमा बढी आनन्द, आफूलाई चाहिँ केमा चाहिँ राम्रो फिल गर्नुहुन्छ?
अब यसलाई तुलना चाहिँ नगरौँ होइन, यो दुवैमा आफैमा चाहिँ आनन्द छ र यो दुवै एक आपसमा चाहिँ जोडिएको विषय पनि हो, खास गरी मेरो लागि।
हो
किनभने अब हामी वन क्षेत्रमा काम गर्ने मान्छे त्यसै पनि हामी प्रचार प्रसारमा चाहिँ लागिराख्नुपर्ने हुन्छ र त्यो भनेको आफैमा चाहिँ सामाजिक कार्यकर्ताकै भूमिकामा चाहिँ हामी हुन्छौँ त्यो बेला पनि। अब रह्यो धार्मिक कुरा, धार्मिक अभियन्ताको कुरा प्रसङ्ग चाहिँ ल्याइदिनु भयो। अब यो भन्छ कतिपय चिज चाहिँ पैतृक चाहिँ हुँदो रहेछ है।
हो।
अब संजोगले चाहिँ बुवा आमा पनि यो लाइनमा धेरै अगाडिवाला मान्छे हुनुहुन्छ र त्यसको केही न केही अंश ममा पनि आएको हो बाल्यकालदेखि नै। र इभन म स्कुल लाइफमा पनि आफै पनि अरूको शरणार्थी भएर चाहिँ पढेको मान्छे र त्यो मितिमा पनि अरू साथीहरूलाई मैले चाहिँ सहयोग गर्न चाहिँ भ्याएको। आफू स्वयं चाहिँ त्यो अवस्थामा हुँदा हुँदै पनि अरूलाई पनि चाहिँ मैले चाहिँ सहयोग गर्न भ्याएँ त्यो बेला शैक्षिक उसमा चाहिँ।
तपाईँ त्यो उदयपुरको हकमा कुरा गर्दै गर्दाखेरि उदयपुर जिल्लामा एउटा सरकारी कर्मचारीको हैसियतमा जानुभयो होइन? त्यहाँका बासिन्दाहरूलाई भन्दा त्यहाँको भौतिक पूर्वाधार या त्यहाँको धर्म अथवा त्यहाँको भौतिक संरचना अथवा त्यहाँको अनेक अन्य कुरामा चाहिँ तपाईँका त्यहाँका स्थानीयहरूभन्दा तपाईँलाई बढी तातो लागेर तपाईँ चाहिँ त्यहाँकै स्थानीय जस्तो एकदमै मूर्त रूपमा एकदमै गहिराइसम्म पुगेर लागिराख्नु भएको छ होइन? यसमा चाहिँ तपाईँलाई सबभन्दा बढी प्रोत्साहन केले गरेको थियो र कसले गर्यो?
अब यसलाई म चाहिँ संयोग नै भन्छु, समय र परिस्थितिलाई भन्छु। त्यो स्थानमा मलाई चाहिँ जाने बित्तिकै लोभ लाग्नु र त्यो खालको चाहिँ भनौँ न त्यो लोभ लागिसके पछाडि मैले देखेका सपनाहरूमा चाहिँ अनुकूलताहरू चाहिँ थपिँदै जानु र स्थानीयवासीको उदारता, यी सब कुराहरूले चाहिँ मलाई चाहिँ प्रेरित चाहिँ गर्दै गयो, उत्साही चाहिँ बनाउँदै गयो र आजको मितिमा भनौँ अहिले धेरै हदसम्म भनौँ एउटा स्टेप चाहिँ हामीले चाहिँ पार गरिसकेको अवस्था चाहिँ छ।
शान्तिधामको एउटा भौतिक पूर्वाधार निर्माण गर्दै गर्दाखेरि त्यहाँ लागत जुन खालको एउटा खर्च भयो होइन, पूर्वाधार निर्माण गर्दै गर्दाखेरि त पक्कै पनि लागत त लाग्छ, त्यसको चाहिँ कसरी योजना बनाएर कसरी त्यसको पुरा गर्नुभयो त्यसलाई?
यो 3 वर्षको प्रयासपछि भन्नाले 71, 72, 73, 73 सालमा चाहिँ आएर चाहिँ संयोग के पर्यो भनेपछि डिभिजन वन कार्यालयसँग 8 लाख रुपियाँ एक सहर एक उद्यान भनेर आएको रकम चाहिँ रहेछ। र त्यो रकम म व्यक्तिगत चाहिँ पुरै मोटिभेटेड भएको हुनाले त्यहाँ जानुपर्छ भन्ने पक्षमा थिएँ। अब अरू साथीहरूको पनि अरू अरू खालका कुराहरू पनि थिए, तर्क वितर्क हुँदै गयो र अन्तोगत्वा ठिक छ, अब यो चाहिँ अलि उपयुक्त स्थान छ, यो देखिने ठाउँमा हुन्छ भनेर चाहिँ सबै चाहिँ सकारात्मक भएर लौ न त यसपालिको पैसा त्यहीँ हालौँ न, अनि त्यही बिउ पुँजी 8 लाखबाट चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ।
सुरु गरियो र त्यसलाई
र त्यो बेलामा चाहिँ मेरो काम भनेको जस्ट सहजकर्ताको भूमिका मात्रै थियो अफिसमा पनि, किनभने त्यो पर्टिकुलर कार्यक्रम चाहिँ मैले चाहिँ हेर्ने गरेको थिइनँ। म सहजकर्ताकै भूमिकामा त्यहाँ चाहिँ यो कार्यक्रम यो ठाउँमा चाहिँ गर्दाखेरि हरेक दृष्टिले चाहिँ सान्दर्भिक हुन्छ। भोलि हामी 25% पनि हामी चाहिँ सफल भयौँ भने जुन हाम्रो उद्देश्य हो यो कार्यक्रमको, त्यो अर्थमा चाहिँ यसको चाहिँ गुणात्मक ऊ चाहिँ बढी देखिन्छ, किनभने प्रवेशद्वारमा छ, दुनियाँले हेर्छ, बाहिरको मान्छे पनि आउँछ जान्छ, र यहीँको स्थानीय पनि नगरपालिका क्षेत्रभित्रकै मान्छे पनि जिल्लाभित्रकै मान्छेहरू पनि आउजाउ गर्दाखेरि त्यो ठाउँ चाहिँ देखिने हुन्छ र यसरी चाहिँ यो उपयुक्त हुन्छ भनेर त्यो हामीले चाहिँ त्यो ठाउँमा चाहिँ काम चाहिँ गर्न लगायौँ।
अहिले तपाईँले भर्खरै यो देशभर भएका विभिन्न चुरिया मन्दिरहरू कति छन् त्यसमध्येको एक चुरिया मन्दिर उदयपुरको चुरिया जङ्गलको बिचमा जस्तो उदयपुर प्रवेशद्वारमै पर्छ होइन, त्यसको पनि तपाईँकै एउटा अभियानमा तपाईँकै अग्रसरतामा त्यसको पनि पुनर्निर्माण भयो होइन। त्यसमा चाहिँ तपाईँले कसरी कुन खालको योजना बनाउनु भएको थियो र त्यसलाई कसरी पुरा गर्नुभयो अनि अहिले कुन खालका चुनौतीहरू आए, जति पनि अहिले पुनर्निर्माण गरियो त्यो पर्याप्त अहिलेको पूर्वाधारका हिसाबमा पर्याप्त छ कि छैन होइन, त्यसमा केही कुराहरू?
निश्चय पनि अब देशभरि मलाई लाग्छ उही 4-5 ठाउँमा चाहिँ यो चुरिया मन्दिर होला र त्यो मध्येको यो उदयपुरको चुरिया मन्दिर यसलाई चाहिँ जिल्लाकै प्रवेशद्वारको रूपमा चाहिँ लिँदा पनि भयो र जिल्लाकै प्रवेशद्वारमा चाहिँ यतिको चाहिँ भनौँ एउटा आस्थाको चाहिँ मन्दिर, पुरानो मन्दिर अवस्थित रहिरहँदाखेरि र अहिलेको यो भ्रमण वर्ष 2020 पनि दिमागमा चाहिँ चलिरहेको अवस्थामा थोरै भए पनि यहाँ केही चाहिँ भइजाओस् न त, गरौँ भने व्यक्तिगत रूपमा त केही छैन, भइजाओस् भन्ने चाहिँ चाहना चाहिँ हो। र यस क्रममा चाहिँ स्थानीय केही साथीहरूसँग चाहिँ सल्लाह पनि गरेँ र आफ्नो विभागीय मन्त्रालय अन्तर्गत चाहिँ यसो सम्भावनाहरू चाहिँ खोजी गरेँ। सम्भावना पनि देखियो र त्यो सम्भावनालाई मूर्त रूप दिनलाई चाहिँ यो 76 असार 2 गते हामी चुरे दिवस, त्यो पनि ऐतिहासिक रूपमा चाहिँ चुरे दिवस चुरेमै गएर चाहिँ मनाउनु त भनेर यो एउटा चाहिँ महत्त्वाकांक्षी ऊ चाहिँ लियो, सोच पनि लियो र त्यो अनुसार चाहिँ कार्यक्रम चाहिँ व्यापक चाहिँ भयो, व्यापक उपस्थिति भयो। जिल्लाको गण्यमान्य व्यक्तिहरूदेखि लिएर कर्मचारीहरू, प्रमुख जिल्ला अधिकारी सहितको भव्य 400-500 जनाको उपस्थितिमा त्यो कार्यक्रम चाहिँ भयो। र त्यो दिन चाहिँ मैले चाहिँ अलि मुटु दह्रो गरेर नै घोषणा चाहिँ गरेँ, यो मन्दिर चाहिँ जीर्णोद्धार हुन्छ यसपालि भनेर। चुरिया माईले पनि चाहिँ अब मेरो यो कुरालाई चाहिँ सुन्नुभयो, संजोग पनि लागेको। प्रदेश नम्बर 1 अन्तर्गत उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयले हामीलाई चाहिँ करकट्टी गरेर 9,16,000 चान्चुन रकम चाहिँ विनियोजन गरिदियो जीर्णोद्धार प्रयोजनको लागि। र त्यो रकमबाट हामीले चाहिँ पुरानो मन्दिरलाई बाह्य संरचनाहरू त्यसको चाहिँ भनौँ भत्काएर अहिले दुई तल्ले पैगोडा शैलीको चाहिँ गरायौँ। त्यो मन्दिरको काम त लगभग पुरा भयो। अनि मन्दिरदेखि पश्चिम घुम्तीमा र यता पूर्वतिरको घुम्तीमा, पश्चिम घुम्तीमा यसो दर्शनार्थीहरू आउजाउ गर्दाखेरि यसो आराम गर्नलाई चाहिँ हुन्छ भनेर, र पूर्वी घुम्तीमा चाहिँ अब त्यहाँ एउटा मोटरसाइकल पनि चाहिँ राख्नु पर्दाखेरि बाटोमा गाडी राख्ने कुनै सुविधा नभएको ठाउँमा बाटो अवरुद्ध हुने गरी चाहिँ राख्नुपर्ने बाध्यता।
बाटै अवरुद्ध हुने गरी राख्नुपर्ने अवस्था छ,
त्यो परिवेशमा यता पूर्वी घुम्तीमा चाहिँ सानो सम्भावना देखियो, 3-4वटा गाडीसम्म चाहिँ पार्किङ गर्ने अवस्था। र त्यही पैसाबाट हामीले जोगाएर चाहिँ यता पार्किङको कुरा पनि चाहिँ अलिकति गऱ्यौँ, जहाँ कि अहिले 3-4वटासम्म यसको यो मोडलको गाडीहरू, मोटरसाइकलहरू र यसो 25-50 जना मान्छे त्यहाँ विश्राम गर्न सक्ने वातावरण चाहिँ बनिसकेको छ। यद्यपि यो पार्किङवाला चाहिँ काम 5% पनि भन्दा चाहिँ छैन, कम छ र यो चाहिँ तत्काल हजुर हजुर
माथि भएको छैन। जे होस् जति पनि पैसा उभार्न सकियो र मन्दिर बनाएर उभार्न सकियो त्यो पैसा लगेर त्यहाँ प्रयोजन गरियो।
गरियो।
र यसमा अहिले धेरै चाहिँ गर्नुपर्ने चाहिँ छ। यस अतिरिक्त अब त्यो मन्दिर त भयो जीर्णोद्धार, मन्दिरलाई चाहिँ अब त्यहाँ पुजारीको जुन भवन छ, आवासगृह छ, अब त्यसले अलिकति कुरूप बनाइरहेको छ। अब त्यसलाई चाहिँ मन्दिरलाई चाहिँ कुरूप बनाएर
त्यसले चाहिँ मन्दिरलाई सहित कुरूप बनाएको अवस्था छ र पार्किङ स्थलले पनि मन्दिरमा दर्शन गर्न आउने मान्छेहरूले पार्किङ गरेर मन्दिरको दर्शन गर्ने सम्म अवस्था छैन, होइन?
छैन, पार्किङ पनि अधुरो भयो। उता चाहिँ पुजारीको आवासगृहको कारण चाहिँ मन्दिरको जुन एउटा चाहिँ सुन्दरता चाहिँ खुल्नु पर्ने हो त्यो चाहिँ खुल्न सकेन। अब रहेको कुरो पुजारीको घर त्यतिकै भत्काइदिएर पनि भएन, आखिर पुजारी पनि चाहिन्छ नै।
हो
भनेपछि पुजारीको घरको व्यवस्थापनको लागि पनि अब केही काम गर्नुपर्ने चाहिँ देखिया छ र बिना स्रोत त हुँदैन।
हो।
अब यसको लागि हामीलाई अब पाइक पर्ने, अब स्थानीय सरकारसँग नै अनुरोध गर्नुपर्ने हुन्छ। अब सके प्रदेश सरकारलाई पनि फेरि चाहिँ पुनः चाहिँ अनुरोध गर्नु पर्ला। अब त्यसको लागि हामी तयारी गर्दैछौँ।
तपाईँ स्वयं एउटा अभियानमा संलग्न भएर बनाउनु भएको शान्तिधाम, यता अब चुरियामाईको पुनर्निर्माण लगायत उदयपुरभित्र पर्ने विभिन्न धार्मिक आस्था बोकेका धेरै ठाउँहरू छन् जसले सरकारले अहिले 2020लाई पर्यटन वर्ष घोषणा गरेको छ, होइन? त्यसलाई मूर्त रूप दिन, त्यसलाई अगाडि बढाउनको लागि त आन्तरिक होस् या बाह्य होस्, ती पर्यटनहरू भित्र्याउनको लागि त त्यस्ता पूर्वाधारहरूलाई, त्यस्ता खालका आस्था बोकेका ठाउँहरूलाई त प्रवर्धन गर्नुपर्छ। त्यसको लागि त अवश्य पनि के अरे स्थानीय तहले अथवा प्रदेश अथवा सरकारी निकायका मातहतहरूले त्यसमा पक्कै पनि गर्नुपर्छ, होइन? अब त्यसलाई अझै राम्रो बनाउनको लागि अझै उदयपुरको हकमा त रौतामाई भयो, होइन? रौतामाईभन्दा अरू देखिएका नदेखिएका धेरै आस्था बोकेका धेरै ठाउँहरू स्थानीय तहभित्र छन्, तिनीहरूलाई प्रवर्धन गर्नको लागि पनि यस्ता चुरियामाईहरू जस्तो चुरियामाईको हकमा त अझै उदयपुर जिल्लाकै प्रवेशद्वारका रूपमा रहेको चुरियामाईलाई पनि अझै पनि राम्रो बनाउनु पनि त्यसको पूर्वाधारलाई एकदम राम्रो मान्छेहरू उपस्थित गर्दै आहा भन्ने खालको त्यस्तो खालको एउटा बाटामै त्यस्तो प्रवेशद्वारमै त्यस्तो खालको बनाउन सकियो भने न पुरै जिल्लाको एउटा महत्त्व झल्किन्छ, होइन? त्यसको लागि चाहिँ के अरे स्थानीय तहहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, कस्तो खालको कसरी जवाफदेही हुनुपर्छ, कसरी जवाफदेही बनाउन सकिन्छ?
अवश्य पनि यो पर्यटन वर्ष 2020 को सन्दर्भमा भन्नुपर्दाखेरि धेरै सम्भावना बोकेका ठाउँहरू छन्। अब अघि नै हामीले कुरा गरिहाल्यौँ, चुरिया मन्दिर जो कि जिल्लाको प्रवेशद्वारमै छ। र म यसलाई चाहिँ यसरी हेर्छु, चुरियादेखि रौतासम्म, अघि जुन यहाँले रौता कुरा गर्नुभयो, यसलाई चाहिँ मुख्य पर्यटकीय कोरिडोरको रूपमा चाहिँ लिन सकिन्छ। अब यो कोरिडोरमा चाहिँ यहाँले यसो विचार गर्नुभयो भने चुरिया, त्यहाँ पछाडि यता उत्तरतिर हामी सर्दै आयौँ भनेपछि श्रीपुरमा चाहिँ नागपोखरी भनेर चाहिँ अहिले सामुदायिक वनको पहलमा चाहिँ भएको छ। सरस्वती सामुदायिक वनको पहलमा चाहिँ नागपोखरीको स्थापना भएको छ। यद्यपि त्यो पोखरीमा धेरै काम गर्न बाँकी छ। त्यहाँ पछाडि हामी बगाचोकमा हेर्छौँ भनेपछि त्यहाँ पनि एउटा चाहिँ हरित पार्क भनेर छ। अनि बिच बजारमा आयौँ, सदरमुकाममा आयौँ भनेपछि यस त्रियुगा शान्तिधाम, जसको बारेमा अहिले हामी चाहिँ छलफल गर्दैछौँ प्रमुखताका साथ।
सदरमुकाम शान्तिधाम भयो। हो।
र यहाँदेखि उत्तरतिर हामी लाग्यौँ भने सौनी, अहिलेको त्रियुगा नगरपालिका 14 मा दोस्रो हलेसी महादेवको नामले प्रख्यात पञ्चेश्वर गुफा चाहिँ रहेको छ। त्यो पञ्चेश्वर गुफा आफैमा चाहिँ एउटा चाहिँ
महत्त्व र इतिहास बोकेको छ।
इतिहास बोकेको छ र यो अद्भुत पनि छ। त्यहाँ चाहिँ हामी भ्रमण गर्दाखेरि एउटा चाहिँ नौलोपन चाहिँ अनुभव हुन्छ, विशेष खालको आनन्द अनुभूति हुन्छ। अब त्यो दर्शन सकिसके पछाडि अब हामी रौताको यात्रा गर्न सक्छौँ, 1-1.5 घन्टाको गाडीमा चाहिँ यात्रा हुन्छ। र यसरी यो पर्यटकीय कोरिडोर चाहिँ जिल्लाको हिसाबले चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण रहेको छ। र यसमा स्थानीय बासिन्दाहरूको सदाशयता र लगाव एकदम अपरिहार्य छ। सबै चिज बजेटबाटै, सरकारी बजेटबाटै चाहिँ गर्न सकिन्छ भन्ने बाटो कुर्नुभन्दा केही कुरा हामी चाहिँ यसो श्रमदान जुटाएर पनि गर्न सक्ने स्थिति चाहिँ हुन्छ।
तर त्यो खालको वातावरण त स्थानीय तहले नै गराउनु पर्यो नि, होइन र?
स्थानीय तहले गराउनु पर्यो, स्थानीय बासिन्दाहरूले गराउनु पर्यो, स्थानीय युवाहरूले गराउनु पर्यो। र त्यो खालको अब सम्भावना चाहिँ देखिरहेको छु म। त्यस्तो खालको एउटा आशा चाहिँ पलाएको अवस्था चाहिँ छ, त्यस्तो खालको अवस्था चाहिँ पलाएको छ। त्यो अब अवस्था चाहिँ यहाँ चाहिँ पलाएको छ। किनभने अब यो त्रियुगा शान्तिधाम मैले अघि नै भने यो चाहिँ नागरिक पहलबाट सुरुमा चाहिँ बिउ पुँजी चाहिँ अब यसो सरकारी देखिए पनि त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा स्थानीय बासिन्दाको योगदान छ। म चाहिँ सरकारी कर्मचारी 10 to 5 हो, अथवा चाहिँ मेरो जुन जिम्मेवारीवाला काम छ त्यो बेला म सरकारी कर्मचारी हो र म अफ टाइममा आफूलाई पनि त्यहाँ चाहिँ नागरिकको रूपमा चाहिँ प्रस्तुत गरिरहेको छु र मेरो चाहिँ हेल्पिङ ह्यान्ड अथवा म त्यहाँको जो अग्रजहरूको लागि म हेल्पिङ ह्यान्ड भएको छु, म पनि त्यहाँ नागरिककै हिसाबले चाहिँ भएको छु र नागरिक सहयोग र सहकार्य बिना यो काम चाहिँ सम्भव चाहिँ छैन। स्थानीय तहसँगको पनि स्थानीय सरकारसँगको पनि सहकार्य आवश्यक छ र यो अर्थमा यो सहयोग चाहिँ जुटोस् भनेर अब हामीले हरेक तह तब्काका मान्छेहरूलाई चाहिँ आजीवन सदस्य बनाउने अनि त्यहाँ सामाजिक कुनै चाहिँ उत्सवहरू हुँदाखेरि चाहिँ अधिकतम मान्छेहरूलाई चाहिँ सहभागिता गराउने, सांस्कृतिक कुनै उत्सवहरू चाहिँ हुँदाखेरि दुई चारजना भए पनि त्यसलाई चाहिँ उत्सवको रूपमा चाहिँ मनाउने। त्यो उत्सव मनाउनलाई चाहिँ कुनै तडक भडकवाला चिज होइन, सिम्पल एउटा क्यान्डल बालेर भए पनि सन्देश चाहिँ दिने, त्यसले चाहिँ भनौँ न अरूलाई पनि त्यो संस्थासँग जोड्नलाई चाहिँ अभिप्रेरित गरेको अवस्था चाहिँ छ।
उदयपुरको हकमा यति धेरै पर्यटन प्रवर्धनको पर्यटकीय अवस्था, पर्यटकीय एउटा प्रचुर सम्भावना भएको जिल्लामा यति धेरै स्थानीय तहहरूलाई सरकारले अथवा अहिलेको जुन खालको व्यवस्था छ, राज्य व्यवस्था छ, त्यसले यति धेरै अधिकारहरू दिएको छ, तर पनि ती पर्यटन प्रवर्धन, ती खालका ऐतिहासिक इतिहास बोकेका एउटा ऐतिहासिक स्थलहरूको पनि प्रवर्धन गर्नको लागि चाहिँ स्थानीय त अलिक मौन, अलिकति त्यति धेरै तदारुकता नदेखाएको देखिन्छ होइन। यसमा चाहिँ स्थानीय ती नागरिकहरूको चाहिँ कमजोरी देखिन्छ कि ती जनप्रतिनिधिहरूको कमजोरी देखिन्छ? तपाईँ एउटा अधिकारी, एउटा सामाजिक अभियन्ता भएको हिसाबले पनि तपाईँ कुन कसरी देख्नुहुन्छ? एकदमै उनीहरूको चाहिँ तदारुकता एकदमै कमजोर देखिन्छ, त्यसप्रति ध्यान नदिएको देखिन्छ नि।
अब सैद्धान्तिक रूपमा यसो होइन, पर्यटन चाहिँ बढ्नुपर्छ, पर्यटनलाई बढावा दिनुपर्छ भन्ने खालको कुरा चाहिँ सबैले अङ्गीकार गरेकै चिज हो र झन् यो पर्यटन वर्ष 2020 को सन्दर्भमा सबैले चाहिँ बोली आएकै चिज हो। तर पनि व्यवहारमा जे जति चाहिँ गर्नुपर्ने यो सन्दर्भमा यो चिज पर्यटन वर्षलाई जति अब हामीले चाहिँ महत्त्व दिनुपर्ने त्यो अलिकति कम चाहिँ देखिरहेको छु। किनभने मैले अघि नै भने यो पर्यटन कोरिडोरको हिसाबले जुन भने मैले चुरिया मन्दिरदेखि रौतासम्मको यो बिचमा पर्ने जुन यो मेन मेन हट स्पटहरू छन्, यो टुरिज्म हट स्पटहरू, त्यो हट स्पटहरूमा चाहिँ सामान्य पूर्वाधारका कामहरू चाहिँ हामीले गर्न सक्यौँ भने हजारौँ पर्यटकलाई हामी चाहिँ लोभ्याउन सक्छौँ।
हामीले सिधै हेर्दै गर्दा पनि अहिले चुरियामाई मन्दिर जुन जसरी अहिले पुनर्निर्माण भयो त्यसलाई नै अलिकति महत्त्व दिएर त्यसप्रति अलिकति लगाव दिएर स्थानीय तहहरूले नदिएको देखियो क्या। त्यो भनेको चाहिँ एउटा उदयपुरकै हकमा पनि प्रवेशद्वार हुँदै गर्दाखेरि उदयपुरको महत्त्व नै झल्काउने एउटा प्रवेशद्वार हुँदै थियो होइन। त्यहाँ गएर हेर्दै गर्दाखेरि त्यो चुरियामाईको एउटा जुन खालको एउटा त्यसको भौतिक पूर्वाधारहरू देखिन्थ्यो, त्यसको अवस्था देखिन्थ्यो, त्यसले एउटा उदयपुरको हकमा पनि उदयपुरको इतिहासलाई समेत झल्काउने खालको, इतिहासको उदयपुरको पुरा समग्र उदयपुरको एउटा इतिहास झल्काउने खालको हुनुपर्थ्यो होइन। त त्यो पनि गर्न सकिरहेको छैन, त्यसमा उदासीन देखिन्छ होइन।
उदासीनता केही हदसम्म चाहिँ भन्न सकियो, तर अब जे होस् ध्यानाकर्षण चाहिँ हुँदैछ। म त्यसरी यसबाट सकारात्मक रूपमा चाहिँ लिन चाहन्छु यसलाई। बिस्तारै चाहिँ अब भनौँ स्थानीय तह जनसमुदाय सबै चाहिँ होइन अब यो हाम्रो यो धरोहरहरूलाई चाहिँ विकास गर्नुपर्छ र यो धरोहरहरूको विकाससँगै चाहिँ हाम्रो पहिचान पनि बढोत्तरी हुन्छ भन्ने कुरा चाहिँ महसुस गर्न थाल्नु भएको छ। र यो अहिले जुन मैले भने त्रियुगा शान्ति धाम, यसको अब एउटा चाहिँ सङ्कल्पै हामीले के लिया छौँ भनेपछि नगरको शोभा र शान साझा धरोहर त्रियुगा शान्ति धाम भनेर। अब यो भनेको त्यो पर्टिकुलर त्यो गाईघाट बजार एरियाको मात्रै नभएर हामी नगर स्तरीय उसमा चाहिँ यसलाई चाहिँ लिइरहेछौँ। र यो ठाउँलाई किन विकास गरौँ भन्दाखेरि नगरको शोभाको हिसाबले चाहिँ विकास गरौँ, नगरवासीको शानको हिसाबले चाहिँ यसलाई चाहिँ विकास गरौँ कि भोलि कोही मान्छे उदयपुर किन जाउँ त, अथवा कसैले सोध्यो उदयपुरमा के छ त तिमीहरूसँग, त्यो बेलामा हामी उदयपुरीले चाहिँ के भन्नु शानका साथ हामीसँग यो त्रियुगा शान्तिधाम छ, हामीसँग छुरियामाई मन्दिर छ, हामीसँग पञ्चेश्वर गुफा छ, हामीसँग रोतामाई छ, केही ऐतिहासिक धरोहरहरू छ जस्तो अब चौदण्डीगढी दरबार छ, उता पश्चिमतिर ताप्ली पोखरी उदयपुर गढी लगायतका एकदम भनौँ प्रसिद्ध ठाउँहरू छ, जसलाई कि हामीले अलिकति रङरोगन एउटा जुन हुन्छ सामान्य चाहिँ पूर्वाधारहरू खडा गरिदिएर प्रचार प्रसार गर्न नसकेको मात्रै हो।
शानका साथ भन्न सकियोस् कि हामीसँग यो छ रौता हो, प्रचार प्रसार गर्न त सकिएन, त्यसमा त हामी मिडियाकर्मीहरूको पनि कमजोरी रह्यो होला होइन। तर स्थानीय तहको चाहिँ एकदम उदासीनता कसरी देखियो भन्नुहुन्छ भने अहिले जुन खालको पूर्वाधार निर्माणहरू भइराखेका छन् होइन, त्यसमा पनि विभिन्न किसिमका बाधा अवरोधहरू सिर्जना गरिदिने यस्ता यस्ता कुराहरू पनि देखिरहेछन्। यसमा चाहिँ किन उनीहरूको त्यो खालको त्यो राजनीतिक खिचातानी?
अब राजनीतिक प्रवेश त यस्तो विषय, यस्ता चिजहरूमा चाहिँ राजनीतिक प्रवेश गर्नु गराउनु हुँदैन। जसले पनि अब यस्तो चिजहरूमा सामाजिक काममा चाहिँ खास गरी है यो सामाजिक संस्थाहरू मार्फत हुने काममा चाहिँ राजनीतिको चाहिँ कुनै गुन्जाइस चाहिँ म देख्दैन र गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन।
हो,
यो एकदम नितान्त बाधक चिज हो। यो ठाउँमा यस्तो ठाउँमा पवित्र ठाउँहरूमा चाहिँ आइपुग्दाखेरि धरोहर जगेर्ना गर्ने कामहरूमा चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन। यसले पक्कै पनि हामीलाई चाहिँ स्पिडअप चाहिँ गर्न दिँदैन, जहाँसम्म पछाडि नै तान्दो रहेछ र यस्तो केही महसुस चाहिँ हामी आफैले पनि चाहिँ गरेको अवस्था चाहिँ छ।
फेरि शान्तिधाममै फर्क्यौँ। यो शान्तिधाम बनाइसकेपछि त्यसमा चाहिँ कस्तो खाल कसरी सञ्चालन भइरहेछ र त्यसमा चाहिँ विद्याश्रमहरू पनि सञ्चालन छन् होइन, त्यसलाई कसरी तिनीहरूको खर्च आय व्ययहरू कसरी पुरा गरिराखेको छ, कस्तो छ अवस्था अहिलेको अवस्था?
शान्तिधामभित्र निश्चय पनि अब अहिले आएर चाहिँ हामी चाहिँ विभिन्न क्षेत्रगत हिसाबले चाहिँ काम गर्दैछौँ। अब यो शान्तिधाममा एउटा उद्यानको पार्ट छ, एउटा चाहिँ धार्मिक आस्थावाला चाहिँ दोस्रो पार्ट छ, तेस्रो पार्ट भनेको अब यो एउटा चाहिँ चरित्रवान चाहिँ नयाँ पिँढीमा चाहिँ तयार गर्ने हिसाबले चाहिँ गुरुकुलको पनि सञ्चालन चाहिँ भइरहेको अवस्था चाहिँ छ। गुरुकुल व्यवस्थापनको लागि चाहिँ एउटा छुट्टै शान्तिधामभित्रै अन्तर्गतै रहेर एउटा चाहिँ छुट्टै व्यवस्थापन समिति बनाइएको छ भने शान्तिधाम समितिको लागि चाहिँ सञ्चालनको लागि चाहिँ एउटा चाहिँ भनौँ अब आजको मितिमा नगर स्तरीय समिति नै भन्दा पनि हुन्छ।
मतलब त्यसको खर्चहरू चाहिँ अहिले नगरले स्थानीय तहले नै त्यसको स्रोत भर्ने गरिरहेका छन्।
र अहिले मेन स्रोत भनेको चाहिँ हामी चाहिँ चन्दा
अहिलेसम्म पनि नागरिक स्तरबाटै चन्दा सङ्कलन गरेर चलाइराखिएको छ।
सङ्कलनबाटै चाहिँ अहिले चाहिँ मेन स्रोत भनेको।
यसरी हेर्दै गर्दा पनि त स्थानीय तहहरू, स्थानीय सरकारहरू उदासीन देखिए भन्ने अर्थ लाग्दैन र?
अब केही संरचनाहरूमा चाहिँ सपोर्ट चाहिँ भएको छ, जस्तो त्यो हाम्रो त्यो शान्तिधाम क्षेत्रभित्र चाहिँ योगा भवन चाहिँ दायित्व हो, अवश्य पनि हो, किनभने हामी अघि नै भन्यौँ हाम्रो नारा नै हाम्रो सङ्कल्प नै के छ भने नगरको शोभा र शान साझा धरोहर त्रियुगा शान्तिधाम हो।
त्यसको संरक्षण गर्नु पनि त उसको दायित्व हो नि।
अब यतिको चाहिँ भनौँ उदार चाहिँ भनौँ सङ्कल्प हुँदाखेरि जसले कि पुरै नगर र नगरवासीको चाहिँ भनौँ प्रतिष्ठासँग चाहिँ सम्बन्ध राख्दछ, त्यस्तो बेलामा पक्कै पनि जुन अहिलेसम्म हामीले प्राप्त गरेको सहयोग छ त्यो एकदम न्यून चाहिँ छ। तर हतोत्साही हुनुपर्ने अवस्था चाहिँ म देख्दैन, किनभने स्थानीय तहका नेताज्यूहरू आएर चाहिँ हामीलाई चाहिँ हौसला चाहिँ दिइराख्नु भएको छ। अब समय पनि त थोरै भएको छ, 2 वर्ष त भयो भौतिक काममा चाहिँ लागेको, त्यही भएर आशा गर्ने ठाउँ चाहिँ छ।
केही छुटेका केही कुराहरू छन् भने?
होइन, छुट्न त अब यसको धेरै लामो इतिहास छ। अब अहिलेको पछिल्लो समयमा चाहिँ मैले भने यो सांस्कृतिक जगेर्ना हामी चाहिँ गर्दैछौँ र यो अर्थमा चाहिँ अहिले अब स्रोतको कुरो पनि जोडेर म कुरो गरेँ। खास गरी हामीले चाहिँ यो जन्मदिवस, वैवाहिक वर्षगाँठ र प्रियजनको स्मरण, आफन्तजनको स्मरण, यो कमसेकम यो 3 आइटम चाहिँ यो हाम्रो शान्तिधाम क्षेत्रमा आएर चाहिँ मनाइदिनुहोस् भनेर हामी चाहिँ अपिल गर्छौँ र त्यो क्रम सुरु पनि भएको छ। अब यसले हुन्छ के भन्नु होला भनेपछि कोही व्यक्ति आफ्नो जन्मदिवस कोठामा चाहिँ जतिसुकै तडक भडक गरे पनि खासै अर्थ राख्दैन, रकम पनि खर्च बढी भएको हुन्छ, वासना चाहिँ निस्किनुपर्ने, सुन्दरता निस्किनुपर्ने त्यो चाहिँ भएको छैन।
हो,
तर त्यही चिज चाहिँ यहाँ शान्तिधाममा गर्दाखेरि त्यहाँ हाम्रा बटुकहरू छन्, यो संस्कृत पाठशालाका विद्यार्थीहरू छन्, तिनीहरूसँग चाहिँ गर्दाखेरि यहाँहरूको बर्थडे अथवा वैवाहिक वर्षगाँठमा ती बच्चाहरू चाहिँ ती भोलिका चाहिँ भनौँ एउटा पण्डित गुरुजीहरू अहिलेदेखि तपाईँको उसमा चाहिँ सरेको हुन्छन्, खुसियालीमा सेयर गर्छन् र आशिष पनि दिन्छन्। अब यहाँ तपाईँको आफ्नो एउटा उत्सव पनि चाहिँ आयोजना भइगयो र त्यहाँको लागि पनि त्यो पर्टिकुलर ठाउँको लागि पनि सन्देश पनि भयो र कन्ट्रिब्युसन पनि भयो।
एउटा सन्देश पनि भयो,
र अहिले भनौँ अहिले यहाँसँग गफ गरिराख्दाखेरि आजकै मितिमा पनि त्यहाँका एकजना युवा समाजसेवीले चाहिँ आफ्नो बर्थडे हाम्रा बटुकहरूसँग चाहिँ मनाएको अवस्था छ र त्यो मनाउने क्रममा पूजापाठ पनि गर्नुभएको छ बटुकहरूलाई। र त्यहाँको लागि पनि त्यो पर्टिकुलर ठाउँको लागि पनि सन्देश पनि भयो र कन्ट्रिब्युसन पनि भयो।
एउटा सन्देश पनि भयो।
र अहिले भनौँ अहिले यहाँसँग गफ गरिराख्दाखेरि आजकै मितिमा पनि त्यहाँका एकजना युवा समाजसेवीले चाहिँ आफ्नो बर्थडे हाम्रा बटुकहरूसँग चाहिँ मनाएको अवस्था छ र त्यो मनाउने क्रममा पूजापाठ पनि गर्नुभएको छ, बटुकहरूलाई खाद्य सामग्री पनि दिनुभएको छ र अन्य सहयोग पनि गर्नुभएको छ। र सार्वजनिक रूपमा चाहिँ एउटा भनौँ उत्सव पनि आयोजना चाहिँ भयो। यो गर्दाखेरि 2 in 1 भयो,
हो
आफ्नो उत्सव पनि भयो र कुनै ठाउँमा चाहिँ रचनात्मक सहयोग पनि भयो।
हो।
र म चाहिँ व्यक्तिगत रूपमा म अभियानकर्मीको हैसियतले चाहिँ खास गरी बजार एरिया आसपासका अब टाढा टाढाका साथीहरू त आएर सम्भव चाहिँ छैन, तर आउनुहुन्छ भने झन् welcome छ, स्वागत छ। हामी यहाँको खुसियालीलाई चाहिँ हामी चाहिँ 4 गुणा चाहिँ बढाउने प्रयत्न गर्छौँ। हाम्रा बच्चाहरू त्यहाँ चाहिँ भनौँ बटुकहरू चाहिँ स्वस्ति गायन गरेर एउटा जुन हाम्रो आस्थागत ऊ चाहिँ छ, स्वस्ति गायन गरेर यहाँको खुसीलाई चाहिँ एकदम 4 गुणा चाहिँ बनाइदिन्छ। एकदम welcome छ, आउनुहोस्, हामीसँग रमाएर चाहिँ उ गर्नुहोस् भनेर हामी अपिल गर्छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो डिभिजन वन कार्यालय उदयपुरका सहायक वन अधिकृत जागेश्वर शाह। उहाँसँग हामीले उदयपुरका पर्यटन व्यवसाय, पर्यटनसँग प्रवर्धन हुने विभिन्न विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै। फरक विषय र वस्तु र व्यक्तिका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।